सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान भाग 10 अन्तर्गत संघीय आर्थिक कार्यप्रणाली धारा 115 देखि 125 सम्म सुन्नेछौँ। आउनुहोस्, ढिला नगरिकन नेपालको संविधान भाग 10 अन्तर्गतको संघीय आर्थिक कार्यप्रणाली सुरु गरौँ है त। भाग 10 संघीय आर्थिक कार्यप्रणाली, धारा 115 कर लगाउन वा ऋण लिन नपाइने। उपधारा 1 कानून बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन। उपधारा 2 संघीय कानून बमोजिम बाहेक नेपाल सरकारले कुनै ऋण लिने र जमानत दिने छैन। धारा 116 संघीय सञ्चित कोष। गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, राजस्वको धितोमा लिएका सबै कर्जा, ऐनको अधिकार अन्तर्गत दिइएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम संघीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषमा आम्दानी बाँधिनेछ, जसलाई संघीय सञ्चित कोष भनिनेछ। धारा 117 संघीय सञ्चित कोष वा संघीय सरकारी कोषबाट व्यय। देहाय बमोजिमका रकम बाहेक संघीय सञ्चित कोष वा अन्य कुनै संघीय सरकारी कोषबाट कुनै रकम झिक्न सकिने छैन। क. संघीय सञ्चित कोषमाथि व्यवहार भएको रकम। ख. संघीय विनियोजन ऐन बमोजिम खर्च हुने रकम। ग. विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेशकीको रूपमा संघीय ऐन बमोजिम खर्च हुने रकम वा घ. विशेष अवस्थामा व्ययको विवरण मात्र पेश भएको संघीय उधारो खर्च ऐन बमोजिम व्यय हुने रकम, तर संघीय आकस्मिक कोषका हकमा धारा 124 बमोजिम हुनेछ। धारा 118 संघीय सञ्चित कोषमाथि व्यवहार। देहायका विषयसँग सम्बन्धित खर्च संघीय सञ्चित कोषमाथि व्यवहार हुनेछ र त्यस्तो व्ययका लागि संघीय संसदको स्वीकृति आवश्यक पर्ने छैन। खण्ड क राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको रकम। खण्ड ख नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यलाई दिने पारिश्रमिक तथा सुविधाको रकम। खण्ड ग प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम। खण्ड घ संवैधानिक निकायका प्रमुख र पदाधिकारीलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम। खण्ड ङ प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधाको रकम। खण्ड च राष्ट्रपति वा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय। खण्ड छ नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्यवहार। खण्ड ज नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम र खण्ड झ संघीय कानून बमोजिम संघीय सञ्चित कोषमाथि व्यवहार हुने रकम। धारा 119 राजस्व र व्ययको अनुमान। उपधारा 1 नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा देहायका विषयहरू समेत खुलाई वार्षिक अनुमान पेश गर्नुपर्नेछ। खण्ड क राजस्वको अनुमान। खण्ड ख संघीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू र खण्ड ग संघीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू। उपधारा 2 उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्नेछ। उपधारा 3 नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा पेश गर्नेछ। धारा 120 विनियोजन ऐन।
विनियोजन ऐन बमोजिम व्यय हुने रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राखिनेछ। धारा 121 पूरक अनुमान। उपधारा 1 कुनै आर्थिक वर्षमा देहायको अवस्था पर्न आएमा नेपाल सरकारको अर्थमन्त्रीले प्रतिनिधि सभामा पूरक अनुमान पेश गर्न सक्नेछ। खण्ड क चालु आर्थिक वर्षका लागि विनियोजन ऐनले कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि विनियोजन ऐनले अख्तियारी नदिएको नयाँ सेवामा खर्च गर्न आवश्यक भएमा वा खण्ड ख चालु आर्थिक वर्षमा विनियोजन ऐनले अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन गएमा। उपधारा 2 पूरक अनुमानमा राखिएको रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी पूरक विनियोजन विधेयकमा राखिनेछ। धारा 122 पेस्की खर्च। उपधारा 1 यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेस्कीका रूपमा संघीय ऐन बमोजिम खर्च गर्न सकिनेछ। उपधारा 2 धारा 119 बमोजिम राजस्व र व्ययको अनुमान पेश नगरिएसम्म पेस्की खर्च विधेयक प्रस्तुत गरिने छैन र पेस्कीको रकम आर्थिक वर्षको व्यय अनुमानको एक तिहाई भन्दा बढी हुने छैन। उपधारा 3 संघीय पेस्की खर्च ऐन बमोजिम खर्च भएको रकम विनियोजन विधेयकमा समावेश गरिनेछ। धारा 123 उधारो खर्च। यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्राकृतिक कारण वा बाह्य आक्रमणको आशंका वा आन्तरिक विघ्न वा अन्य कारणले सङ्कटको अवस्था परी धारा 119 को उपधारा 1 अन्तर्गत चाहिने विवरण खुलाउन अव्यावहारिक वा राज्यको सुरक्षा वा हितका दृष्टिले अवाञ्छनीय देखिएमा नेपाल सरकारको अर्थमन्त्रीले व्ययको विवरण मात्र भएको उधारो खर्च विधेयक प्रतिनिधि सभामा पेश गर्न सक्नेछ। धारा 124 संघीय आकस्मिक कोष। उपधारा 1 संघीय ऐन बमोजिम आकस्मिक कोषका नामले एउटा कोष स्थापना गर्न सकिनेछ र त्यस्तो कोषमा समय समयमा संघीय ऐन बमोजिम निर्धारण भएको रकम जम्मा गरिनेछ। उपधारा 2 उपधारा 1 बमोजिमको कोष नेपाल सरकारको नियन्त्रणमा रहनेछ र नेपाल सरकारले त्यस्तो कोषबाट आकस्मिक कार्यका लागि खर्च गर्न सक्नेछ। उपधारा 3 उपधारा 2 बमोजिमको खर्चको रकम संघीय ऐन बमोजिम यथाशीघ्र शोधभर्ना गरिनेछ। धारा 125 आर्थिक कार्यविधि सम्बन्धी ऐन। संघीय ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था संघीय ऐन बमोजिम हुनेछ। हस्त साथीहरू, आजको हाम्रो यो भाग 10 संघीय आर्थिक कार्यप्रणाली अन्तर्गतको एपिसोड यहीँ सकिएको छ। अब बाँकी अर्को एपिसोडमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।